हेलो अनि नमस्ते सबैलाई, स्वागत छ मेरो एउटा अर्को भ्लगमा हैन। सो अस्तिको भ्लगमा मैले तपाईहरुलाई देखाएको थिएँ कि हाम्रो गाउँमा हैन पानी नपरेर सबै गाउँलेहरू मिलेर हैन भगवानको पूजा गरे। अनि त्यो दिन चाहिँ एकजना ज्योतिषले भन्नुभयो कि पानी चाहिँ पर्सि पर्छ भन्नुभएको थियो हैन, जुन कुरा सत्य साबित पनि भयो। तर त्यसमा मेरो चाहिँ के मत छ भने मेरो चाहिँ दुई मत छ हैन। पहिलो चाहिँ अब म पनि भगवानलाई पनि विश्वास गर्छु हैन, हुनसक्छ उहाँले भन्नुभएको सही हुनसक्छ। अनि साइन्सको हिसाबले भन्नुपर्दाखेरि चाहिँ त्यो दिनदेखि हैन, जुन दिन पानी पर्यो त्यो दिनदेखि हैन मनसुन आयो होला नेपालमा हैन। किनकि अब यसको मनसुनको त के भरै हुँदैन, कतिखेर जान्छ कतिखेर आउँछ हैन, कतिखेर पानी पर्छ केही भरै पर्न सकिँदैन यसको हैन। अनि त्यो दिनदेखि सुरु भयो होला हैन। अनि त्यो दिनदेखि पानी पनि लगातार परिरहेछ राति राति हैन। अनि आज पनि बिहान एकदमै पानी पर्यो हैन। अहिले पनि मेरो पछाडिको मौसम हेर्न सक्नुहुन्छ कि पुरा बादल लागेर हैन पुरा घाम त कहाँ देखेकै छैन। अनि अहिले पनि भर्खर भर्खर पानीको थोपा परिरहेछ, मेरो हातमा पनि परिरहेछ हैन। सो आजबाट चाहिँ हाम्रो गाउँमा पनि रोपाइँ सुरु हुँदैछ हैन। आज दुई चार खेतहरू पानी लगाएर हैन रोप्नको लागि तयार गरिरहेको थिएँ हैन, म बिहान उठेर हेरेको। अनि आजबाट हैन हाम्रो गाउँमा रोपाइँ सुरु हुँदैछ। सो हाम्रो यत्रो ठुलो खेत छ हैन, यो पुरा रोप्नको लागि हैन 8-10 दिन जति लाग्छ कि अब लगातार लगातार रोप्यो भने हैन। सो म तपाईँहरूलाई एउटा यो पुरा रोपेर सक्दासम्मको हैन एउटा भ्लग बनाएर देखाउँछु हैन। अनि त्यसको लागि 8-10 दिन लाग्न सक्छ। सो म तपाईँहरूको लागि भनेर यति धेरै मेहनत गर्दैछु, सो तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला है। अनि बझाङबाट जो जो हेर्दै हुनुहुन्छ हैन, मैले बझाङलाई चिनाउनको लागि हैन बझाङमा रहेका राम्रो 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 ठाउँहरू, पर्यटकीय स्थलहरू हैन, अरू हाम्रो पुरा नेपालभरि चिनाउनको लागि यति धेरै मेहनत गरिरहेको छु हैन, एउटा कदम पनि उठाएको छु। सो तपाईँहरूले सपोर्ट गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु है। ल हेर्न सक्नुहुन्छ हैन मौसम कस्तो छ हैन। एक किसिमले हेर्ने हो भने त कति सुन्दर देखिरहेछ कि हेर्नु त। ऊ त्यो डाँडाको त चुचुरो देखेकै छैन बादलले, हेर्नु त। ऊ बिहारीको अस्ति पूजा भएको ठाउँ त्यही हो हैन। हेर्न सक्नुहुन्छ हाम्रो गाउँ अहिले त कति सुन्दर देखिरहेछ कि, पुरा माथिको डाँडाको टुप्पो त देखेकै छैन बादलले घेरेर है। ल हेर्नु त, आमामामा अहिले पनि पानी परिरहेछ हैन। साँच्चीकै भनेको मेरो हातमा हैन यी पानीको थोपा, क्यामेरामा राम्रोसँग देखिरहेको छैन, तर मैले झुट बोलेको छैन कि पानी परिरहेको छ, यी हेर्न सक्नुहुन्छ। अनि म तपाईँहरूलाई उता गएर देखाउँछु कि अस्ति मैले तपाईँहरूलाई देवलमा पानी लगाएर रोप्नको लागि तयारी गरेको देखाएको थिएँ नि। अनि हिजो चाहिँ एक दुई दिनमै हैन पुरा रोपेर सकेँ कि। अनि त्यहाँ चाहिँ कस्तो सिस्टम छ भने हैन, त्यहाँ चाहिँ अब पानीको कमी हुँदैन हैन, बाह्रै महिना पानी हुन्छ। अनि त्यही भएर हैन पहिला चाहिँ सबै हैन त्यहाँको देवलको सबै वासीहरू हैन, बासिन्दाहरू सबै हैन पुरा खेतहरू हैन पानी लगाएर रोप्नको लागि तयार गर्छन् के, सबै तयारी गर्छन्। अनि पछि हैन एक दुई दिनमै पुरा रोपेर सक्छन् के। यी हेर्न सक्नुहुन्छ, यी 2-3 दिनमा पुरा रोपेर सके हैन। यी मैले अस्ति तपाईँलाई यता गोलाइको पनि देखाएको थिएँ नि, ऊ तल्लो खेत रोपेको मात्रै छ, माथिको खेत सुरु गरेको छैन। एक दुई खेतहरू चाहिँ सुरु गर्यो हिजो अस्ति पानी परेर। यी देवललाई हेर्न सक्नुहुन्छ पुरा रोपेर सक्यो। अनि त्यहाँको सिस्टम कस्तो छ भनेपछि हैन ऊ यहाँबाट नहर छ हैन, पानीको कमी छैन, यत्रो यत्रो पानी गइरहेको हुन्छ बाह्रै महिना। अनि पहिला हैन एक दुई दिन पुरै गाउँलेहरू हैन एक दुई दिन हैन पुरा यो रोप्नको लागि तयारी गर्छन् खेतमा हैन। पछि चाहिँ यता हाम्रो पणेशबाट उताबाट आफ्नो आफन्त इष्टमित्रहरू बोलाएर हैन अनि त्यहाँ एक दिनमै रोपेर सिद्ध्याउँछन् क्या, त्यस्तो सिस्टम छ। अनि हाम्रो यता पणेशको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँ हैन पानीको समस्या भएर हैन जतिखेर पानी भयो त्यतिखेर रोपाइ हुन्छ यता चाहिँ हैन। त्यही भएर अब पानी परिरहेछ, यहाँबाट सुरु पनि भइहाल्यो। ऊ त्यो घर छ नि यहाँनिरको, ऊ त्यो घरको तल्लो खेत चाहिँ तयारी गरिरहेको थियो हैन, पानी लगाएर पुरा ऊ रेडी भइहाल्यो। अनि हाम्रो यहाँ ऊ बेर्ना राखेको छ नि, त्यहाँ पनि दुई चार खेतहरू रेडी गरिहाल्यो हैन। अनि मेरो चाहिँ अलि यता यता टाढा भएर हैन अलि दुई चार दिनपछि सुरु हुन्छ होला। सो म तपाईँहरूलाई हैन एउटा पुरा भिडियो बनाएर देखाउँछु, तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु हैन।
A few moments later.
So guys, यहाँनिर चाहिँ नानीहरू, सानो नानीहरूले गीत गाउने भनिरहेछन्। ल गाउ त गाउ, ल सुरु गर।
ल गाउ गाउ गाउ, पुरा गीत गाउ।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, कति रुएँ म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ। ठेकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ, तर बुझेनौ। यति साह्रो नि सती भयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, अझै पनि यो मनमा छौ तिमी। जुनीभरिलाई रुवाई छयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
The next day.
यहाँनिर चाहिँ कस्तो राम्रो मन्दिर बनाएको छन् है अहिले। ओम नमः शिवाय। सो यताबाट हेर्न सक्नुहुन्छ हाम्रो गाउँको दृश्य होइन। यहाँ मन्दिर छ, हेर्न सक्नुहुन्छ। त्यो सदरमुकाम चैनपुर, यो पारी देवलको एरिया चाहिँ पुरा रोपेर सकिहाल्यो होइन। हाम्रोतिर सुरु भएको छ। सो यतिखेर चाहिँ हामी सबैजना गाउँले मिलेर होइन पानी ल्याउन जाँदैछौँ मुहानमा। यताबाट 2-3 घन्टा लागेर, टाइम लागेर उता माथि जङ्गलमा जानुपर्छ होइन। अनि त्यहाँ आज सबै गाउँले गएर पानी लिएर आउँदैछौँ। हेरौँ त्यहाँ पानी कति छ है। ऊ त्यहाँ माथि जङ्गलमा गएर हेर्न सक्नुहुन्छ यताको दृश्य। यहाँ माथि पनि एउटा अर्को मन्दिर छ होइन, एकदम राम्रो छ कि यो त एकदम सुन्दर। हल्का थाक्यो होइन, अनि गर्मी पनि भएको छ कि गर्मी, तर पनि के गर्ने होइन, काम त गर्नै पर्यो। आज जसरी भए पनि पानी ल्याइन्छ, भोलिदेखि रोपाइ सुरु गर्नु पर्यो है। आहा, घोडा पनि रहेछ। यी हेर्नु त मन्दिर क्या राम्रो है। माथि डाँडामा ऊ त्यहाँनिर गाउँले दाजुभाइहरू आउनु भएको छ होइन, अरू पनि माथि होलान्। यताबाट हेर्न सक्नुहुन्छ डाँडाको दृश्य। ऊ त्यो चाहिँ जयपृथ्वी बहादुर सिंहले बनाउनु भएको सत्यवादी स्कुल, नेपालको दोस्रो पुरानो स्कुल हो है। बझाङ्गी राजा जयपृथ्वी बहादुर सिंहले बनाउनु भएको। माथिको डाँडाको दृश्य, मन्दिर क्या राम्रो मन्दिर छ है। मैले पनि दर्शन गरिहालेँ, तपाईँहरू पनि दर्शन गर्नु। हामीले जानुपर्ने ऊ त्यहाँ कालो बादल छ नि, त्यही हो मुहान, पानीको मुहान है त। कति राम्रो घोडा है,
A few moments later.
जङ्गलको फली। आए। सो गाइस, यतिखेर चाहिँ हामी फाइनल्ली होइन माथि डाँडामा पुगिसकेका छौँ। अनि मुहान चाहिँ यहाँबाट अलिकति टाढा छ, फेरि 20-25 मिनटको बाटो। आजभोलि त कति विकास भइहाल्यो हेर्नु त, यहाँ यति यति टाढा जङ्गलमा पनि रोड पुगेर बाइक पनि आएको छ। ए हेर्नु त पानी चाहिँ कति छ हो। ए हेर्नु त यहाँ पोखरी पनि बन्दैछ, तर होइन राम्रोसँग बनाउनु पर्ने के, त्यो किन छोड्यो होला। राम्रोसँग बनाएर पानी जम्मा गरेको भए कति राम्रो देखिन्थ्यो होला। ऊ पानी चाहिँ त्यहाँ थोरै छ, यहाँसम्म त आएको छ, तर ऊ त्यहाँ चाहिँ तल खोलामा भाँचिएको छ होइन। माथि डाँडा हेर्नु न, बादलले घेरेर पुरा। साइकल हिमाल छ नि, ऊ त्यहाँ देखिरहेको छ नि घर, त्यो पारीको डाँडा चाहिँ त्यहीँ हो, तर अहिले देखिरहेको छैन यो साइकल हिमाल। ए सबैजना अब पुरै गाउँको मान्छे त आएको छैनन्, त्यही पनि अब थोरै भयो भने भइहाल्छ काम होइन। ठिक छ, आज पानी जसरी भयो भने लग्ने हो।
A few moments later.
ल साथीहरू, यहाँनिर चाहिँ स्याउ छ है, जङ्गलको स्याउ। खाउँ कस्तो छ, गुलियो है, सानो,
ठुलो दानावाला मिठो लाग्यो।
राम्रोसँग भएको छैन, हल्का हल्का गुलियो, हल्का हल्का टरो टरो छ। ल साथीहरू होइन, हामी चाहिँ अब अर्को मुहानमा जाँदैछु होइन। अर्को मुहान चाहिँ ऊ त्यहाँ छ, त्यो बादल लागिरहेको छ नि, त्यसको तल छ होइन। त्यो अब त्यहाँ जाँदैछु। यहाँनिर चाहिँ काम भइहाल्यो होइन। अनि त्यहाँ गएर आज टन्न पानी लिएर आउने हो कि। आजभोलि त हेर्नु त नहर पनि कति राम्रो बनाइ भएको छ यता। यहाँनिर पनि स्याउ छ होइन धेरै, तर यहाँनिरको अलिक मिठो छ ऊ त्यहाँको भन्दा अगाडिको स्याउ ऊ त्यो डाँडाको हो होइन। यहाँनिरको पनि यो दाना पनि कति ठुलो छ उताको भन्दा। उताको त टरो टरो थियो होइन, यो अलिक अमिलो अमिलो छ के। अब लेकतिरको हुने भनेको यस्तै हो, अमिलो अमिलो।
A few moments later.
त्यहाँ मुहान जाने भने हो होइन, ढिला भइहाल्यो।
Sorry, sorry, sorry.
उताबाट पानी चालु पनि भइहाल्यो होइन। अब उताको दाईहरू सबै आइहाल्छन् फर्केर, हामी यहीँनिर वेट गर्छौँ होइन। अनि उताबाट पानी पनि पर्न लागिसक्यो, हेर्नु त ऊ त्यो सबै वर्षा आएको हो अहिले यहाँ पनि पुग्छ होला। अनि हामी चाहिँ हल्का भोक लाग्यो होइन, अनि चिउरा ल्याएको छौँ, ऊ भएर म खान्छौँ एकैछिन। चिउरा छ चिनी मिसाएको, अनि स्याउ पनि छ यता, भएर म खान्छु। ल हेर्नु त पानी कति धेरै आयो, ओहो हो, अहिले त सबै खोल्यो कि के उताबाट पुरा।
ल दाइले त यता आएको बाल्टी सिक्नुभयो।
ल गाइस, पानी पनि आइहाल्यो होइन। अनि आधी दाजुभाइहरू गाउँलेहरू उता छन्, आधी चाहिँ आइहाल्यो। अब हामी चाहिँ लाग्छौँ होइन। अब यो नहर जान्छौँ, कहीँ तल माथि पानी गएको भए हेर्छौँ है त। अब हामी सिधा घर फर्किन्छौँ त। यो आजको काम चाहिँ मजदुरीमा होइन है, सबै गाउँलेहरू मिलेर आएर सबैले सहयोग गरेको हो, किनकि आफ्नै कामको लागि हो नि त चाहिने। त्यही भएर आज जो जो काममा आउनुभयो सबैलाई धन्यवाद है, मेरो तर्फबाट सबैको तर्फबाट भन्न चाहन्छु। अनि जो आउनु भएन ठिकै छ, अब आउनु त पर्थ्यो है, अब केही समस्या होला कि काम होला उनीहरूको पनि, अब ठिकै छ भनौँ।
A few moments later.
Oh my God, लौ खत्तम पार्यो। यी हेर्नु त जुकाले ट्याट मुला, यसले त पुरा रगत खाइहाल्यो यार। मैले त अहिले पो देख्दैछु यार। हेर्नु त जङ्गली जुका, यसले मेरो रगतै रगत खाइहाल्यो। सो हामी जङ्गलबाट निस्किनै लाग्यौँ है। आमामामा हेर्नु त हामी कति माथि डाँडामा छौँ। आइया हल्का घुँडो नि दुखिहाल्यो। ए हाम्रो गाउँ त कति सानो देखिरहेछ, राम्रोसँग देखिरहेको छैन यसमा। सो गाइज आजको मौसम चाहिँ होइन एकदमै सफा छ होइन। हेर्नु न कति राम्रो है, आज कति क्लियर घाम लागिरहेछ। हल्का यहाँ रोपाइ पनि सुरु भइहाल्यो दुई चार खेतहरू होइन।
The next day.
आजको मौसम हेर्न सक्नुहुन्छ होइन। आज हाम्रोमा पनि रोपाइ सुरु हुँदैछ। आजै पानी टन्न भइहाल्यो, एउटा यो, एउटा यो, एउटा यो माथिको तिन चारवटा। ए हाम्रो गोरु। एकछिनपछि म पनि गोरु जोत्छु। कुहिरो लागेर हेर्नु त डाँडामा, अघि त खतरै घना बाक्लो कुहिरो थियो यार। पानी परिरहेछ होइन, आधा त बनाइयो खेत जोतेर। ए ठिकै छ, असारको महिना होइन, पानी त पर्ने भइहाल्यो। ए कुहिरो लागेर पुरा। अहिले गोरु जोतेको होइन, एकैछिनमा मुखभरि माटो छिट्टे यार गोरुको पुछले। सिनहरू त सिन क्या दामी छ नि, बादल लागेर आहा स्वर्ग जस्तो। हेर्नु त आमामा, ऊ माथिको बादल हेर्नु। यहाँ दाइले गोरु जोत्दैछ। यो सकिनै लाग्यो होइन, दुईचोटि जोतेको हो यो खेत चाहिँ ठुलोवाला, त्यसपछि यो सानोवाला जोतिन्छ। हल्का पानी कम छ, पानी लगाउनु पर्यो यसमा। अनि यहाँ यसमा पनि पानी हुन्छ होइन। त्यसपछि यो पनि जोत्ने हो यो सानो। अनि यो यहाँभन्दा तल एउटा सानो छ, त्यो भोलि जोतौँला। ऊ हेर्नु सानो बच्चाले गोरु जोतिरहेको छ आफूभन्दा ठुलो।
The next day.
So साथीहरू होइन, आज चाहिँ फेरि खेतमा गएर होइन दुईचोटि गोरु जोतेर अनि आज चाहिँ रोपिन्छ हाम्रो खेतमा। सो हिजो चाहिँ एकदमै पानी परेर होइन, यी हेर्नु त खेतहरू पुरा टन्न भएको छन् पानी पानीले सबैको खेतहरू होइन। अनि आज हामी गएर रोप्छौँ। अनि आजको मौसम हेर्नु त, आमामामा हेर्नु त कुहिरो लागेर, ऊ हेर्नु पानी पानी, यो सिन त क्या दामी छ हेर्नु त। अब एकैछिनमा होइन हामी खेतमा गएर भेट्छौँ है त। ओ my God, हेर्नु त यो दृश्य कुनै हलिउडको फिल्मको भन्दा कम छैन है। हेर्नु है, आमामामा यस्तो लाग्छ कि हामी होइन धेरै अग्लो ठाउँमा छौँ होइन, वरिपरि कुनै पहाड कुनै ठाउँै छैन जस्तो लाग्छ। हेर्नु त पुरा बादल र कुहिरोले ढाकेर, आमामा त्यहाँनिरको बादल त कस्तो राम्रो है। हेर्नु है हाम्रो गाउँको माथिको टुप्पो पनि पुरै ढाकेर है, आमामा। अनि हाम्रो होइन खेत यो तिन खेत जोतेर सकियो होइन। अनि यहाँ तल आमा उभिनु भएको छ नि, त्यहाँनिरको सानो छ एउटा, त्यो अहिले एकैछिनमा सकिन्छ होइन। मैले चाहिँ जोतेँ अहिले, एकदमै थाकिहालेँ यार, मुखभरि माटो माटो भइहाल्यो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ बिउ निकालिरहेछन् होइन सबैले। हो यहाँनिर हेर्न सक्नुहुन्छ होइन, यसरी बिउ बोक्नुपर्छ पछि डोकोमा, ए यसरी डोकोमा बिउ बोकेर खेतमा लग्नुपर्छ है। अनि यहाँनिर चाहिँ सबै बिउहरू निकालिरहेछन् आइमाईहरू गाउँको। अहिलेको सिन के सिन, क्या दामी सिन छ हेर्न त, आमामा। तपाईँहरूलाई लाग्ला कि बार बार कस्तो सिन भनिरहेछ भनेर, अब के गर्ने है, मनले अब त्यही शब्द निकाल्छ। यसलाई चाहिँ भाड्या भनिन्छ है हाम्रो गाउँको भाषामा। अब यसले होइन पुरा खेत यो छ नि, यो सबलाई होइन समतल बनाउँछ क्या। अब एकछिनपछि यो त्यसलाई चाहिँ मही भन्छ, यसलाई भाड्या भन्छ। सो गाइज फाइनली हाम्रो सबै सकिएको छ होइन। उता छ होइन खेत, उता पानी पुगेको छैन, अब एक दुई दिनपछि हुन्छ होला। अनि हाम्रो चाहिँ यहाँ रोपाइ सुरु भइहाल्यो। यो चाहिँ हाम्रो खेत हो, उता दिदी भाउजूहरू पनि आउनु भएको छ होइन। अनि म चाहिँ थाकेँ। सुरु गर्नको पहिलो दिन होइन टिका लगाइन्छ आफ्नो कुलदेवतालाई, त्यो धानको बेर्ना चढाइन्छ होइन। पछि धान पनि चढाइन्छ, तर आज पनि चढाइन्छ है। टिका लगाएको मैले पसिना हेर्नु त।
हाम्रो यो खेत रोपेर सकियो होइन। अनि यहाँ तल्लो खेत रोपिरहेको छन् होइन सबै दिदी भाउजू आमा। यो सानो छ तर लामो छ। यो हो यो कुनादेखिको। ओ my God, अहिले हेर्नु न कुहिरो त क्या बाक्लो लागिरहेको छ यार। ओ my God, माथि त डाँडै देखिरहेकै छैन, ट्याक्क लेभलमै मिलेर है। माथि हेर्नु त ट्याक्क।
2 hours later.
असारको महिना अनि आजको मौसम अनि आजको भाइको बिहे है। ल हेर्नु साथीहरू, गाउँको बिहे। आज चाहिँ हाम्रो एकजना भाइ पवन भाइको बिहे हुँदैछ है। अनि भाइलाई चाहिँ वैवाहिक जीवनको धेरै धेरै शुभकामना, बधाई छ भाइ भन्न चाहन्छु है। नजिकै गएर देखाउँछु है त अहिले। खै बेहुली, खै बेहुलो खै त कहाँ छ? गाडीभित्र छ। हे बेहुला बेहुली देखाउला भनेको गाडीभित्र रहेछ। नाचेको हेर अब। बेहुला बेहुली कहाँ? भाइलाई अनि त्यो बेहुलीलाई होइन, बेहुलालाई त्यो घोडामा ल्याएको भए हुन्थ्यो यार, गाडीमा ल्याएको छ। ऊ त्यहाँनिर झार्छ, ऊ यहाँनिर झारेर होइन घोडामा लग्छन् होला। घोडा अनि डोला पनि ल्याएको छ होइन। यी हेर्नुहोस् होइन, डोला लिएर आए होइन। अब बेहुलीलाई डोलामा हाल्छन् अनि बेहुलो भाइ चाहिँ घोडामा जान्छ। ऊ हेर्नु, पुरानो रीतिरिवाज हाम्रो चालचलन। माथिबाट देखाउँछु है त। उही डोला।
अब बेहुला बेहुलीलाई नजिकै गएर देखाउने दर्शक जाउँ त।
रोक रोक। आहा, हिरो निस्क्यो, हेर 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 बेहुलो भाइ। आमामा, आज त है एउटा उखानै छ नि, बिहेको दिन बेहुलो सुन्दर भन्ने। ल बेहुली पनि आयो, बेहुलो पनि आयो होइन। ल अब आमामामा हेर त, गाउँभरिको मान्छेहरू आउनु भएको छ। ल अब घरतिर लाग्छन् सबै। अरे यहाँ म देखाउने हिँड्दै हिँड
कोहीलाई कहाँ लाग्यो भन्ने थाहै पाइनँ।
त्यही त्यही त्यही। ओइ पवन भाइ, ल ल एकछिन दुलैलाई देखाउँछौँ है त। आमामा दुलै त खुसी छ हो। ओइ बेहुलीलाई देखाऊ, ओइ बेहुली यहाँ हेर, यहाँ बेहुली। ल केटाहरू,
आफ्नो घरतिर गइसके।
ल ल है त।
The next day.
ल साथीहरू हेर्नु त आजको सिन। आमामामा हिजो राति होइन एकदमै पानी पर्यो होइन, अहिलेसम्म पानी परिरहेछ। अनि आज चाहिँ औँसी भएर होइन हलो सलो जोतिँदैन, आज गोरु जोतिँदैन होइन, किनकि बार्नुपर्छ। त्यही भएर आज होइन पानी बनाएर ट्र्याक्टरले जोत्ने भनेको हो होइन। यी हेर्नु त सिन, आमामामा पुरा कुहिरो लागेर केही देखिरहेको छैन हाम्रो गाउँ। सो साथीहरू अहिले एकछिन गएर होइन हामी दुई खेत बनाउँछौँ होइन, अनि भोलि चाहिँ रोपिन्छ। आज चाहिँ अब यस्तै हो, औँसी भएर होइन आज केही हुँदै हुँदैन, गोरु जोतिँदैन है।
The next day.
साथीहरू हिजो र आज एकदमै पानी पर्यो होइन, यस्तो पानी पर्यो कि खेतमा जानै सकेको छैन होइन, तर पनि यो गइरहेछन् होइन मान्छेहरू। अनि सकिन्थ्यो हाम्रो रोपेर, तर के गर्नु जानै पाएको छैन। यी हेर्नु त कस्तो पानी परिरहेछ, यी हाम्रै छतमा कति पानी जम्मा भएको छ। अब के गर्ने होइन, पानीमा भिजे पनि अब असारको महिना हो, जानै पर्यो। अब हामी खेतमा जान्छौँ होइन, त्यसपछि हेरौँ कस्तो हुन्छ। ए सो आज सकिन्छ होइन हाम्रो पुरै, अनि भोलिदेखि आराम है त हाम्रो। सो गाइज हाम्रो यही हो लास्ट होइन। यो एउटा माथि भइहाल्यो, एउटा तल त्यो पानी लगाएको बाला, एउटा यो सानो तिनवटा हो होइन। अनि हाम्रो सकिहाल्छ। ऊ तल हेर्नु त गोलाइ पनि सक्न लागिहाले, तर ऊ सेती नदी हेर्नु कति छ हौ, आमामामामा। सो होइन, म एकैछिनमा तपाईँहरूलाई ऊ डाँडामा गएर सेती नदी पनि देखाउँछु है, कति धेरै डेन्जर छ कि खतरनाकै छ। एकैछिनपछि है त। हेर्नु है त हाम्रो सेती नदी कस्तो छ यार, डेन्जर। ओ my God, हिजो कि अस्ति पानी परेको दिन त खतरै थियो यार, यस्तो डेन्जर थियो नि, यस्तो डेन्जर थियो नि होइन। हाम्रो उता नयाँ बस पार्कै भत्कायो भन्न लाग्थ्यो होइन। म त बजारतिर गएको छैन धेरै, एक हप्ताभन्दा बढी भइहाल्यो। नयाँ बस पार्कको वालै भत्काएर पानी बस पार्कमा आएर डुबायो भन्न लाग्थ्यो यार। यो हेर्नु त, आमा। साथीहरू होइन, यो भ्लगलाई चाहिँ यहीँ म सकाउन गइरहेको छु है। कस्तो लाग्यो हेरेर प्रतिक्रियाहरू दिनुहोला। अनि लास्टमा अन्त्यमा जानुभन्दा अगाडि होइन, भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अर्को।